नमस्ते।
पछिल्लो क्रममा कोभिडले विभिन्न क्षेत्रहरूमा असर पुर्याइरहेको नै छ। त्यसमा पनि नेपाली चलचित्र क्षेत्र अछुतो रहन सकेको छैन। कसरी हेरिराख्नु भएको छ? पछिल्लो क्रममा नेपाली चलचित्र उद्योग अगाडि बढ्न सकिरहेको छैन, त्यसलाई चाहिँ कसरी हेर्नुभएको छ?
हजुर, जस्तै नेपाली फिल्म इन्डस्ट्री जब अहिले भर्खरै सायद उद्योगको रूपमा पनि दर्ता भएको छ, यसले गर्दाखेरि हामी जस्तो एउटा नयाँ प्रोड्युसरको लागि त्यो खुसीको कुरा हो। सायद त्यही भएर पनि मलाई अलिकति आत्मबल जागेको हो। अब मैले नेपाली फिल्म इन्डस्ट्रीमा प्रवेश गर्दै गर्दाखेरि नयाँ फिल्म लिएर आएको छु। अब हाम्रो फिल्मको नाम चाहिँ ड्रिमल्यान्ड नेपाल हुनेछ र यसको लागि आवश्यक पर्ने विभिन्न कलाकारहरू, स्क्रिप्टहरू अथवा चाहिँ अन्य कुराहरू जुन कम्पिटिसनको माध्यमबाट ल्याउँदाखेरि अझ हामीप्रति धेरैको पोजिटिभ इम्प्याक्ट पर्न सक्छ र यसो गर्दाखेरि मैले निर्माण गर्न खोजेको फिल्म चाहिँ अवश्य पनि केही हौसला प्रदान गर्ने किसिमको अथवा चाहिँ फिल्म इन्डस्ट्री छोडेर चटक्कै जान नपर्ने किसिमको मैले हौसला पाउँछु कि भन्ने अपेक्षाको सहित म अगाडि बढिरहेको छु। तपाईँहरूकै साथको अपेक्षा छु।
र यहाँले चाहिँ सुरुवाती चरणमा नै चलचित्रको लागि चाहिँ स्क्रिप्ट हो मेन कुरा, मुटु भनेको नै स्क्रिप्ट हो।
हजुर
स्क्रिप्टको छनौट नै यहाँले प्रतियोगिता मार्फत गर्नुभयो।
हजुर
त्यो आइडिया कसरी आयो र कसरी गर्नुभयो, कसरी सम्पन्न गर्नुभयो त्यो स्क्रिप्ट राइटिङ कम्पिटिसन चाहिँ?
हजुर हजुर। स्क्रिप्टको लागि चाहिँ पक्कै पनि कथा राम्रो भयो भने दर्शक हलसम्म पुग्ने हुन्। यदि कथा राम्रो भएन अथवा चाहिँ स्क्रिप्ट राम्रो भएन भने दर्शकलाई सायद त्यति इन्ट्रेस्ट पनि जाग्दैन। अहिले ट्रेन्ड युट्युबतिर गइसक्यो, किन भन्दाखेरि मान्छे हलमा जाँदाखेरि हलमा गएर 3 घन्टा 2 घन्टा बिताउँदाखेरि उहाँहरूलाई टाइम पास गरेको एउटा अनुभूति हुन थालिसक्यो। त्यही भएर यति धेरै ठुलो लगानी गरेर म अगाडि बढ्दै गर्दाखेरि मैले पक्कै पनि धेरै कुराहरूको राम्रो सोच्नुपर्छ भन्ने हिसाबले स्क्रिप्टलाई पनि मैले अलि राम्रो होस्, बरु यसमा चाहिँ स्क्रिप्ट कम्पिटिसन गराएर केही ठुलो एउटा पुरस्कार, जस्तै अब हामीले घोषणा गरेका छौँ 5 लाख पुरस्कार दिन सकियो भने स्क्रिप्ट राइटरहरू जो नेपालभरि छरेर बसिरहनु भएको छ उहाँहरूलाई किन यसरी भाग नलिने भन्ने किसिमको चाहिँ पक्कै पनि फिल हुनेछ। र त्यो किसिमले हामीले यसलाई चाहिँ फेसबुकको माध्यमबाट सार्वजनिक गऱ्यौँ र धेरै राम्रो कुरा हामीलाई अति धेरैजनाको सहभागिता भएको महसुस भयो। लगभग यसमा 150 जनाले सहभागिता जनाएका थिए र त्यो मध्येबाट हामीले 10 जनालाई टप 10मा छानेका हौँ र त्यो पनि एउटा स्क्रिप्टको हामीले बाउन्ड्री तोकेका थिएनौँ। हजुरलाई जुन राम्रो हुन्छ तर त्यो नेपाली फिल्मलाई पक्कै पनि माथि उठाउने खालको अथवा चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा केही गर्न सक्ने स्टोरी हुनुपर्छ भन्ने हामीले चाहिँ भनेका थियौँ र त्यही अनुसारले हामीले टप 10बाट छान्दै गर्दा हामीलाई मन परेको र नेपाली इन्डस्ट्रीमा पक्कै पनि एउटा नयाँ केही लिएर आएको एउटा फिल्म सायद यही नामबाट ड्रिमल्यान्ड नेपालबाट हामीले फिल्म बनाउनेछौँ र त्यही अनुसारले हाम्रो विजेता हुनुहुन्छ मनिषा लामा। उहाँले चाहिँ अब प्रेस मिटबाट अब हामीले चाहिँ आधिकारिक हाम्रो कास्ट फाइनल भइसके पछाडि उहाँहरूलाई हामीले यसरी 5 लाख हस्तान्तरण गर्नेछौँ।
र स्क्रिप्ट त प्रतियोगिताबाट छनौट गर्नुभयो, अब त्यसको कलाकारहरू चाहिँ कसरी छनौट हुन्छ, के विचार गरिराख्नु भएको छ, त्यसबारे नै बताउनुहोस् न।
हजुर हजुर। हामीले विशेष गरी एक्टर चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा अलरेडी पहिचान जमाइसकेका कलाकारहरूलाई समावेश गर्नेछौँ। तर एक्ट्रेसको सवालमा भने हामीले टिकटक स्टार कम्पिटिसन गराउन लागेका छौँ र यसबाटै नायिकाहरूको छनौट हुनेछ र त्यो पनि हाम्रो ब्यानरबाट ह्याप्पी पाठक इन्टरटेनमेन्टबाट अथवा चाहिँ कुनै पनि डाइरेक्टरले अथवा कसैको स्वार्थ लुकेको हुँदैन। यसमा हामीले निष्पक्ष जनताको हातमा अथवा चाहिँ जनतालाई सुम्पिएका छौँ यो अभिभारा। कुन कलाकार छान्ने, कसरी छान्ने, कस्तो छान्ने त्यो दर्शकको हातमा हुनेछ। त्यो हामीले फेसबुक र युट्युबमा हामीले राख्नेछौँ।
तपाईँले जुन टिकटकको कुरा गर्नुभयो होइन, टिकटकमा त अब धेरै किसिमको हुन्छ नि, अब अर्काको डायलगमा गीतमा अभिनय गरेको हुन्छ होइन, उहाँहरूले चाहिँ जुनै भिडियोमा होइन एक्टिङ गरेको पनि तपाईँलाई चाहिँ त्यो कलाकार एक्सेप्ट गर्ने भयो तपाईँले?
हजुर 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 हजुर, हामीलाई उहाँहरूले 3टा भिडियो पठाउनु पर्नेछ, जसमा एउटा एक्टिङ हुनुपर्नेछ, एउटा डायलग डेलिभरीको हुनुपर्नेछ र एउटा कमेडीको हुनुपर्नेछ। त्यो 3टा भिडियो मर्ज गरेर हामीले फेसबुकमा, युट्युब च्यानलमा राख्नेछौँ र त्यस पछाडि उहाँहरूले त्यसमा प्राप्त गर्नुभएको लाइक सेयरको आधारमा उहाँहरू यसै गरी विजेता बन्न सक्नुहुनेछ।
जुन उहाँहरूको जुन अब कम्पिटिसन होइन, तपाईँले कम्पिटिसनै भन्नुभयो, एक थरीको कम्पिटिसन र आफ्नो कला कसरी कलाबाट नै होइन यो अब आफ्नो स्थानमा पुग्ने हो।
हजुर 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 हजुर
अब त्यो गर्दाखेरि तपाईँले उहाँको कुन तरिकाले केमा हाल्नुहुन्छ अथवा युट्युबमा, फेसबुकमा कसरी, अथवा तपाईँहरूको एउटा एप्स होला, कसरी चाहिँ उहाँहरूले चाहिँ
हजुर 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 हजुर। यसलाई चाहिँ अहिले हामीले आधिकारिक एउटा फेसबुक पेज खोलेका छौँ, ह्याप्पी पाठक इन्टरटेनमेन्ट भनेर। हाम्रो युट्युब च्यानल पनि त्यही रहेको छ। अनि त्यसैमा हामीले अपलोड गर्नेछौँ र त्यसमा प्राप्त लाइक, सेयर र भ्युजको आधारमा दर्शकले टिकटक स्टारबाटै नेपाली फिल्ममा नायिकाहरू, आर्टिस्टहरू होइन भित्राउनु पर्नेछ। हामीले सबै अहिले भएर दर्शकको हातमा छोडेका छौँ।
अब यहाँ अलिकति अचम्म लागेको कुरा भएको छ, इन्डियामा टिकटक ब्यान भयो, चाइनामा ब्यान होइन भयो, अब अरू अरू ठाउँ पनि ब्यान हुने कुरा छ, नेपालमा पनि ब्यानै हुने कुरा छ।
हजुर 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 हजुर
अलिकति समाजमा विकृति लिएको भन्ने कुरा सुनिन्छ टिकटकमा, तपाईँले टिकटकबाट नै फोकस गर्नुभएको छ, यसको रहस्य बताइदिनुहोस्।
हजुर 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 हजुर। यस्तो हो, हामी ट्रेन्ड अनुसार त चल्नु पर्यो। सायद अहिले यो लकडाउनको समय 6 महिनाभन्दा बढी यसरी लकडाउन भइसकेको छ। हामीले चाहिँ प्रत्यक्ष स्टेज सो कार्यक्रम गर्दा पनि अलिकति धेरै मान्छेहरूलाई जमघट गराएर गर्दाखेरि एउटा कोभिडको त्रास छँदैछ। त्यही भएर हामीले टिकटक भनेको सायद पत्रकार मित्रहरूबाटै अथवा चाहिँ पत्रकार जनमानसबाटै सुनिँदै आएको आवाज पनि हो। अब चाहिँ नयाँ पुस्ताको खोजी गर्नु पर्यो भने हामीले एकचोटि टिकटकलाई अथवा टिकटकमा भएको प्रतिभालाई हेर्नै पर्छ भन्ने जनगुनासो पनि आएकै हो, पत्रकार साथीहरू पनि भन्नु भएकै हो र त्यसलाई नै मध्यनजर गरेर यसमा अब लिपसिङ हो अथवा चाहिँ त्यो किसिमले जाँदाखेरि चाहिँ सही कलाकार छनौट हुँदैन भन्ने पनि आइरहेछ, तर त्यसो हुँदैन। उहाँहरूले 3टा भिडियो पठाउनु पर्ने हुनेछ र अन्तिममा फाइनलको राउन्डको लागि चाहिँ एसएमएस भोटिङबाट त्यसको लागि पनि नयाँ भिडियो पठाउनु पर्नेछ र त्यसमा मलाई जहाँसम्म लाग्छ योग्य सक्षम कलाकार नै इन्ट्री हुनुहुनेछ।
अब त्यो हजुरको फिल्मको लागि चाहिँ के के पार्ट छ? आर्टिस्ट, नायिका अनि नायक चाहिँ के छ कि छैन?
हजुर हजुर, मैले अघि नै भने नायकको लागि चाहिँ हामीले नेपाली फिल्म इन्डस्ट्रीमा अलरेडी पहिचान जमाइसकेका हस्तीहरूलाई हामीले नायकको रूपमा लिनेछौँ र हामीले सबै कास्ट पुरै नयाँ गर्दाखेरि प्रड्युसरको हिसाबले म पनि डुब्न सक्छु, यदि धेरै लगानी गरे हुन्छ होइन। अब म पनि अगाडि बढ्नुपर्ने हुन्छ। यो फिल्म बनाइसके पछाडि चटक्कै यहाँ छोडेर म जान अवस्था पनि हुँदैन, त्यही भएर मैले अर्को फिल्मलाई कन्टिन्यू पनि गर्नुपर्ने छ र त्यही भएर यो फिल्मको लागि चाहिँ नयाँ हिरोहरू लिँदा अलि म जोखिम हुन्छु कि जस्तो लाग्छ।
जस टिकटक स्टारले चाहिँ नायिका र आर्टिस्ट खोज्ने भयो अहिले चाहिँ।
हजुर हजुर, नायिका र आर्टिस्टहरू र विशेष गरी चाइल्ड आर्टिस्टहरू पनि।
ए।
हजुर
अनि यो जति पनि टिकटकमा छ नि, अब कस्तो हुन्छ भने कलाकारहरू जुन दुःख गरेर होइन अब आफ्नो स्थानमा पुगिरहेको हुन्छन्, अब कुनै कुनै अब आफूले दुःख गरेर पनि होइन त्यो आफ्नो ठाउँमा पुगिरहेको हुँदैनन् क्या कलाकारहरू।
हजुर हजुर हजुर
र टिकटकले अहिले यस्तो गरिदिएको छन् कि अब टिकटकै कुरामा आयो नि त होइन, हामी टिकटकको बारेमा नि अब छलफल हुनै पऱ्यो।
हजुर हजुर, एकदम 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 हजुर हजुर
टिकटकले अर्काको डायलगमा, अर्काको गीतमा होइन कम हल्लाको देखाउँछ, अर्काको लिपसिङ मिलाउँदैमा होइन, त्यो गर्दैमा त्यो आर्टिस्ट हुनसक्छ भन्ने तपाईँले कसरी ग्यारेन्टी दिनुभयो?
हजुर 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 हजुर। अब यस्तो हुन्छ, मैले सायद फिल्म इन्डस्ट्रीको बारेमा थोरै जुन एउटा नेगेटिभिटी अथवा चाहिँ कन्ट्रोभर्सीको बारेमा मैले भन्नुपर्ने हुन्छ। नायिकाहरू कसरी छानिन्छन् अथवा चाहिँ नायकहरू कसरी छानिन्छन् अथवा चाहिँ नयाँ कलाकारहरू कसरी छानिन्छ होइन, यहाँ त्यहाँ धेरै मैले भनिरहनु पर्दैन। नातावाद, कृपावाद, के के वाद, पैसावाद पनि भनिदिउँ होइन, यो कुराहरू पनि छ होइन। त्यही भएर सक्षम कलाकार जो साँच्चीकै केही गर्न सक्छ अथवा चाहिँ केही गर्ने एउटा मनसायले अगाडि बढिराखेको हुन्छ, त्यसले त एउटा हाल्ने माध्यम भनेको त टिकटक त हो नि, अरू कुन चाहिँ एप छ त? युट्युबमा त फिल्म हेर्छन् अथवा सर्ट मुभीहरू हेर्छन्। अहिले आफ्नो प्रतिभालाई अगाडि देखाउनको लागि चल्तीमा आएको के हो त एप भन्दा टिकटकै हो। त्यही भएर टिकटकै उपयुक्त माध्यम हो जस्तो हामीलाई लागेको।
तपाईँले त्यही भएर चाहिँ टिकटकलाई चाहिँ फोकस दिनुभएको।
हजुर हजुर
र अहिले कलाकारहरूको ठुला ठुला कलाकारहरूकै नाम जोडियो अब यसमा नै होइन, उहाँहरूको थिङ्स के छन् भने होइन, अब मैले पनि हल्का फुल्का बुझेको, कुनै पनि कलाकार आफू कुनै एक्टिङ गर्नलाई, फिल्म खेल्नलाई, टेलिसिरियल खेल्नलाई चाहिँ उहाँहरूले के सोच्नुहुन्छ भने राजनीतिक ज्ञान पनि हुनुपर्छ भन्ने कुरा छन् कि यो सत्य हो?
हजुर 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 हजुर।
तपाईँलाई कस्तो लाग्छ?
यस्तो हो सर, यो बिल्कुल गलत कुरा हो। आफू जे कुरामा पनि सक्षम हुँदै अगाडि बढ्ने हो। एउटै व्यक्तिलाई हरेक कुराको ज्ञान कसरी हुन्छ? त्यो असम्भव कुरा हो। त्यही भएर राजनीतिक विषयमा चाहिँ पोख्त हुनुपर्छ अथवा चाहिँ खेलकुदमा पोख्त हुनुपर्छ अथवा सामाजिक विभिन्न क्षेत्रहरूको चाहिँ कुराहरूमा पोख्त हुनुपर्छ भन्ने छैन। म त नयाँ अथवा चाहिँ कलाकार मित्रहरूलाई भन्न चाहन्छु, तपाईँहरू कलाकारितामा सक्षम हुनुहोस्, अरू केहीमा पनि हुनु पर्दैन।
तपाईँलाई चाहिँ आफ्नो कलाप्रति चाहिँ होइन माया भएको चाहियो होइन, अलिकति म गर्छु भनेर चाहिँ के देखाउनु पर्यो।
हजुर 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 एकदमै। हजुर हजुर।
अब यो टिकटक स्टारमा भिडियो चाहिँ कहिलेदेखि पठाउन सुरु गर्न पाउनुहुन्छ दर्शकहरूले?
यस्तो भयो, यो हाम्रो सुरु त भइसक्यो, पहिले सुरु भइसकेको हो।
हजुर,
अहिले हाम्रो आवेदन 3000 प्लस भइसकेको छ। त्यही भएर हामीले त्यहाँनिर त्यति मात्रै होइन, अझ धेरै दर्शकहरूलाई अथवा चाहिँ कलाकारहरू समक्ष जसले चाहिँ एउटा चाहिँ नयाँ अवसर खोजिरहनु भएको छ त्यहाँ चाहिँ पुगोस् अथवा चाहिँ धेरैभन्दा धेरैको जन सहभागिता होस् भन्ने सोचेर यसलाई अझ एक महिना बढाउँदाखेरि सम्भवतः अब भन्नु यसलाई चाहिँ एक महिनाको समय आजदेखि।
टिकटक प्रेमी, टिकटक प्रेमी।
यो भिडियो हेरिसकेपछि हजुरहरूलाई दर्शकहरूले ह्याप्पी पाठक इन्टरटेनमेन्टमा पठाउनलाई सुरु भयो, मिल्छ?
हजुर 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 हाम्रो वेबसाइटमा जानु पऱ्यो। हाम्रो वेबसाइटमा त्यहाँनिर टिकटक रजिस्ट्रेसन भनेर एउटा फ्री रजिस्ट्रेसन गर्न मिल्छ, त्यहाँ एउटा लिङ्क छ, त्यो लिङ्कमा गएर उहाँहरूले 3टा भिडियो पठाउनु पर्ने हुन्छ।
ए, अब सुरु गर्दा हुन्छ यो भिडियो हेरेर।
हजुर, सुरु गर्दा हुन्छ। हजुर,
वेबसाइट
वेबसाइटको नाम नै भनिदिनु।
वेबसाइटको नाम ppfilmy.com, www.ppfilmy.com।
त्यसमा चाहिँ हामीले कुनै लिङ्क हो कि भिडियो पठाउनु पर्ने?
हजुर हजुर, त्यहाँ एउटा लिङ्क छ, त्यहाँ त्यो लिङ्कमा उहाँहरूले चाहिँ इन्क्लुड गर्नुपर्नेछ।
अब यो टिकटक स्टारबाट विजेताले फिल्म खेल्ने, हजुरले भन्नुभयो फिल्म खेल्ने अफर मात्र पाउनु हो कि अरू केही प्राइजहरू पनि जित्नुहुनेछ?
हजुर, यस्तो छ, अब हाम्रो कन्सेप्ट भनेको नेपाली फिल्म इन्डस्ट्रीमा सक्षम, योग्य, क्वालिफाइड एक्ट्रेसहरू अथवा चाहिँ आर्टिस्टहरू जन्माउनु हो। र त्यो भन्दै गर्दाखेरि मैले यो सुरुवाती चरणमै उहाँहरूको हौसला बढोस् भन्ने सोचेर फर्स्ट प्राइज नायिकाको लागि उहाँहरूले गाडी पाउनुहुनेछ 18 लाख बराबरको।
ए, गाडी नै।
त्यस पछाडि सेकेन्ड क्याटेगोरीमा मेल फिमेल आर्टिस्ट, उहाँहरूको ट्यालेन्ट हेरेर, सक्षमता हेरेर कहिले मेल पर्नुहुन्छ अथवा फिमेल पर्नुहुन्छ, त्यो चाहिँ अब त्यो क्याटेगोरीमा त्यही अनुसारले हुन्छ। र सेकेन्ड क्याटेगोरीले चाहिँ स्कुटर अथवा बाइक पाउनुहुनेछ। र थर्ड क्याटेगोरीमा चाइल्ड एक्ट्रेसको लागि चाइल्ड एक्ट्रेसले मोबाइल पाउनुहुनेछ 1 लाखभन्दा माथिको। यो किन भन्दा हजुर
जस्तो हजुर, जस्तो अहिले यतिखेर जति पनि हुनुहुन्छ टिकटक प्रेमीको लागि चाहिँ हजुरले ल्याउनु भएको जुन नयाँ कन्सेप्ट छ होइन, यसमा चाहिँ चाइल्डदेखि लिएर जुन लिड रोलको कुरा उठाइराख्नु भएको छ नि, एजको हिसाबमा चाहिँ कति कति वर्षको हुनुपर्ने, यो पनि त एउटा जिज्ञासाको विषय हुन्छ होइन।
हजुर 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 हो, एकदमै। यसमा हामीले चाहिँ एजको लिमिटेसन राखेका छैनौँ। अहिले चाहिँ सानो मान्छेको पनि धेरै असाधारण क्षमता छ होइन, त्यही भएर हामीले चाहिँ एजले कुनै पनि यसमा परवाह गर्दैन। जतिसुकै एजको क्याटेगोरीको आर्टिस्टहरूले पनि उहाँहरूको भिडियो पठाउन सक्नुहुनेछ। यसमा एजको कुनै पनि त्यस्तो बाउन्ड्री छैन।
भनेपछि एकचोटि उहाँहरूले जस्तो 3टा भिडियो हाल्नुपर्ने भन्नुभएको छ हजुरले, कमेडी होइन, लभ स्टोरी,
हजुर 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 हजुर, कमेडी, अनि त्यस पछाडि उहाँहरूको चाहिँ इमोसनल भिडियो, अनि त्यस पछाडि कुनै एउटा डायलग डेलिभरी गरेको, तिनवटा।
त्यो यो प्रत्येकचोटि पठाउनु पर्ने कि एकचोटि पठाइसके यसरी?
एकचोटि पठाए पुग्छ। त्यस पछाडि उहाँहरू चाहिँ क्याटेगोरी फर्स्ट, सेकेन्ड र थर्डको लागि चाहिँ हामीले छुट्याउँछौँ।
ए
जस्तै
डायलग चाहिँ उनीहरूले नै भनेको होइन, दर्शकले नै जसले भिडियो पठाउने हो।
हो, यस्तो हुन्छ, त्यो लिपसिङ हुन्छ यसमा त होइन। अब चाहिँ उहाँहरूले चाहिँ एउटा एक्टिङ त्यहाँ प्रदर्शन गर्ने हो र त्यो भन्दै गर्दाखेरि उहाँहरूलाई मन परेको चाहिँ भिडियो अथवा त्यो गीतमा हुनसक्छ अथवा चाहिँ इमोसनल डायलग कसैले गरेको हुनसक्छ, त्यहाँ एउटा एक्टिङ गरेर हामीले त्यो लिङ्क पठाउनु पर्ने हो।
ए,
जस्तो हजुरको आउने नयाँ प्रोजेक्ट ड्रिमल्यान्ड समथिङ फिल्मको भन्नुभएको छ होइन, खासमा चाहिने चाहिँ कस्तो खालको एक्टिङ भएको चाहिने हो तपाईँको लागि चाहिँ?
हजुर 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 हजुर, यस्तो एक्टिङ जसले मलाई निराश नबनाओस्। यसमा अब 1.5 करोडभन्दा माथिको लगानी हुन्छ।
लगानी।
मैले यो लगानी गर्छु भन्दै गर्दाखेरि यदि सक्षम अथवा चाहिँ क्षमतावान आर्टिस्टहरू आइदिनु भएन भने म आफै जोखिममा पर्छु। त्यही भएर हामीले त दर्शकको हातमा दिएका छौँ, दर्शकले पक्कै पनि नराम्रो त छान्नुहुने छैन। त्यही भएर यो सबै फेसबुकको माध्यमबाट, युट्युबको माध्यमबाट जसरी उहाँहरूले भ्युज लाइक पाउनुहुन्छ अथवा दर्शककै हातमा छ यो चाहिँ।
सर यो यस्तो नै हुन्छ नि त, अब टिकटक भिडियो बनाउँदाखेरि अब टिकटकमा एडिट गरेर पनि बनाएर हालेको हुन्छ नि, यसलाई प्राथमिकता यसलाई के छ ठाउँ छ कि छैन, एडिट गरेर आफै एडिट गरेर राखेको भिडियोलाई
हजुर हजुर हजुर, हुन्छ हुन्छ, त्यो त झन् पोजिटिभ कुरा भयो नि। उहाँहरूकै आफ्नै प्रतिभा छ अथवा चाहिँ म कुनै डायलग डेलिभरीमा भन्दा मेरो आफ्नै डायलग डेलिभरी हुन्छ भन्यो भने त त्यो झन् राम्रो कुरा भयो।
मैले भन्नु खोजेको।
तर उहाँ यदि एडिट छ भने, जस्तो एडिट छ भने पनि खासै त्यो आजभोलि एडिट नगरिकन कसले राख्छ र होइन, टिकटकमा एडिट गरेर राम्रो देखाएर राम्ररी बनाएरै राख्ने हो होइन। अब त्यो त हामीले एउटा हेरिहाल्छौँ, त्यो त को सक्षम हुनुहुन्छ नायिकाको लागि, त्यो अनुसारले चाहिँ क्याटेगोरी 1, 2, 3 मा दर्शकले त्यतिकै त छान्नुहुने छैन।
अब तपाईँले जुन भोटिङको आधारमा भन्नुभयो होइन, त्यसरी जब एडिट गरेर भिडियो राखिन्छ नि, अरू रियल राखिन्छ, अब होइन दुईवटा फुटेजको कुरा गरौँ, एउटा रियल राखिन्छ, एउटा एडिट गरेर राखिन्छ, जुन राम्रो देख्छन् होइन, अब एडिट गरेको राखेको राम्रो देख्छ त्यसको भ्यू धेरै गयो, तर एडिटले त राम्रो बनाउने हो नि त भिडियोलाई, तर उहाँले चाहिँ अनि अब उहाँलाई अब एडिट गरेको भिडियोलाई धेरै गयो भनेर उहाँले चाहिँ त्यसरी सेलेक्सन गर्न मिल्छ भन्न खोजेको।
हजुर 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 हजुर। सर यस्तो नै हुन्छ। जस्तै अब हामीले एउटै हामीले भिडियोमा कुनै पनि त्यस्तो एउटा चाहिँ क्याटेगोरी नछुटाएको भए चाहिँ सायद तपाईँले भने जस्तै योग्य क्षमता अथवा भएको कलाकारहरू छान्न अलिकति गाह्रो हुन्थ्यो होला। हामीले चाहिँ क्याटेगोरी छुट्याएको छौँ। जस्तै अब त्यहाँ चाहिँ एक्टिङ पनि हुनुपर्छ, त्यसमा अब डायलग डेलिभरीमा पनि उसले त्यही किसिमको एक्टिङ गर्नुपर्छ, गीतमा डान्सको त्यस्तै किसिमको एक्टिङ गर्नुपऱ्यो होइन। अब यो तिनवटा क्याटेगोरी छ। यति मात्रै होइन, उहाँहरू चाहिँ टप 10मा परिसके पछाडि, टप 50मा परिसके पछाडि फाइनल राउन्डमा जुन भोटिङको राउन्ड हुन्छ त्यो राउन्डसम्म पुग्दै गर्दाखेरि त त्यसको अभिनय त उहाँहरूको अभिनय त पक्कै पनि त्यहाँ प्रभावकारी नै देखिन्छ।
जुन तपाईँले टिकटक मार्फत नै होइन, अनि जुन त्यहाँ विजेता भयो भने अनि यता तपाईँले फिल्म इन्टरनेसनमा ल्याउनुहुन्छ, अनि र त्यसरी ल्याउँदाखेरि अब त्यहाँ पनि परीक्षा हुन्छन् हो।
हजुर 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 हजुर। हुँदैन, सो त हाम्रोमा फिल्म खेल्न पाउनुहुनेछ। उहाँहरूलाई आवश्यक पर्ने हाम्रो स्क्रिप्टमा भएको चाहिँ अथवा चाहिँ केही त्यस्तो ट्रेनिङ गराउनु पर्ने हो भने डाइरेक्टर साहबहरूले अथवा चाहिँ उहाँहरूले गराउनु हुनेछ। नत्र भने हामीले कुनै यस पछाडिको चरण भनेको हाम्रो ड्रिमल्यान्ड नेपालमा उहाँहरूले डाइरेक्ट अभिनय गर्नु पाउनुहुनेछ।
अब यो टिकटक स्टार चाहिँ सुरुवात भइसक्यो, अनि यो कहिलेसम्म सिद्धिने योजना छ, कति समयको प्रोजेक्ट हो?
हजुर। यस्तो छ, अब यसलाई हामीले अब टाइम आजको मितिबाट एक महिनाको टाइम हामीले थपेका छौँ होइन।
हजुर,
त्यसको लागि अब हामीलाई आवश्यक थप जो इच्छुक हुनुहुनेछ उहाँहरूले चाहिँ फेरि आवेदन पठाउनु हुनेछ। अब सम्भवतः हाम्रो उद्देश्य भनेको धेरैभन्दा धेरैलाई यसमा इन्क्लुड गर्न पाइयो भने हामीले पनि पक्कै पनि राम्रो कलाकार छान्न सक्छौँ भन्ने हो।
साँच्चै नै हामीले अब होइन नेपालमा पहिलोचोटि नै होइन तपाईँ जस्तो होइन हामीले व्यक्ति भेट्यौँ र जति पनि छन् नि यहाँ अब डाइरेक्टर कलाकारहरू धेरै छन् क्या होइन, एकदम नाम चलेको डाइरेक्टरहरू, अब जो त सानो कलाकार आफ्नो कला छ र भेट्न चाहनु अब चाहने हुन्छ नि, तर उहाँहरूले भेटेको हुँदैन क्या, भेटिहाल्यो भने पैसाको कुरा आउँछ पहिला सुरुमा हेर्नुहोस् है।
हजुर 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 एकदमै हो। यो कुरा हजुरले भन्नुभयो, सायद नाम किटानी गरेर चाहिँ भन्न आवश्यक पनि हुँदैन। यो सबै छताछुल्ल सामाजिक सञ्जालमा चाहिँ यो कुरा आइसकेको छ। मैले अघि नै भने नातावाद, कृपावाद, पैसावाद अथवा के के वाद हो होइन, त्यो कुरा छँदैछ आर्टिस्ट सेलेक्सन गर्ने सवालमा। सायद त्यस्तो नहोस्, कन्ट्रोभर्सीमा नफसियोस् अथवा चाहिँ सकेसम्म राम्रै कलाकारहरूको चाहिँ इन्ट्री गराउन सकियोस् र म पनि जम्न पाऊँ नेपाली फिल्म इन्डस्ट्रीमा सदाको लागि भन्ने सोचेर मैले सायद यो अप्नाएको
कोहीले त घर खेतै पनि सिद्धाएको छ नि यो फिल्म लाइनमा लागेर फिल्म बनाउने हिरो बन्ने भनेर।
छ। एकदम एकदमै एकदमै। अब हो, घर खेत सायद नसकाउनको लागि त उहाँहरूले चाहिँ योग्य कलाकार छान्नको लागि नातावाद पैसावादतिर नगइकन साँच्चीकै कलाकार हेरिदिएको भएर, राम्रो कलाकार हेरिदिएको भए त सायद फिल्म चल्थ्यो होला नि त। 100भन्दा बढी फिल्म बन्छ वर्षमा, पाँचवटा मात्रै किन आउँछ त चर्चामा
हजुर हजुर।
सर अब मेरो मात्रै होइन यो भित्र खुल्दुलीको कुरा भएन, तपाईँले यो योजना गर्नुभएको छ होइन, तपाईँको एउटा हुन्छ नि एउटा टार्गेट के हो, प्लानिङ के हो, एकचोटि हाम्रो दर्शक महानुभावलाई एकदम खुल्दुल भएको कुराहरू एकचोटि खोलाइदिनु मिल्छ।
होइन? हजुर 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 हजुर। यस्तो यो नेपाली फिल्म कम्पनी भनेको एउटा व्यावसायिक कम्पनी हो। मैले यसमा साँच्चीकै भन्नुपर्दाखेरि प्रड्युसरको उद्देश्य भनेको प्रड्युस गर्ने हो, पैसा प्रड्युस गर्ने हो, उसले पैसा कमाउने हो। एउटा 1.5 करोडको 2 करोडको फिल्म बनाउँदाखेरि यहाँ 5 करोड अथवा 10 करोड अथवा 20 करोड त्यो किसिमको चाहिँ मान्छेहरूले गरिरहेको पनि छन्, अथवा चाहिँ 1.5 करोड 2 करोड लगानी गर्दाखेरि 50 लाख नउठेको पनि छ। मैले पक्कै पनि राम्रो कलाकारहरूलाई चाहिँ इन्ट्रोड्युस गराएर यस्तो कोभिडको जोखिममा पनि अब सम्भवतः अब 4-5 महिनामै हामी चाहिँ फिल्डमा गएर सुटिङको लागि हामी सुरु गर्छौँ र पक्कै पनि मैले जुन रूपले सोचे जस्तो हुँदैन भन्छन् फेरि होइन। अब त्यो अनुसारले सकेसम्म राम्रै गर्ने एउटा योजना छ। अब आर्टिस्ट सेलेक्सनको सवालदेखि लिएर स्क्रिप्ट सेलेक्सनको सवालदेखि लिएर अब यो सँगसँगै हामीले अब हामीलाई चाहिने गीतहरू पनि हामी त्यो पनि कम्पिटिसनबाट गराउँछौँ र यसरी नै।
हामी अन्तिममा होइन जुन जति पनि टिकटकर हुनुहुन्छ, टिकटकर प्रेमी, अब अहिले त टिकटकलाई नै फोकस गर्नुभएको छ, उहाँहरूले चाहिँ के भन्न चाहनुहुन्छ एकचोटि?
हजुर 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 हजुर। यस्तो छ, हजुरहरूको लागि टिकटकमा अहिले धेरै युजरहरू हुनुहुन्छ, आफ्नो प्रतिभा डेली पोस्ट गर्नुहुन्छ, तपाईँहरूको लागि एउटा यो उचित प्लेटफर्म हुनसक्छ। त्यही भएर पक्कै पनि एकचोटि हाम्रो वेबसाइटमा जानुहोस् र तपाईँ कुन क्याटेगोरीमा सुइटेबल हुनुहुन्छ त्यसको लागि चाहिँ हामीलाई भिडियो पठाउनु होला।
पक्कै पनि तपाईँको चाहिँ ट्यालेन्टको उचित कदर हुन्छ र फिल्म खेल्ने तपाईँको सपना पुरा हुन्छ। त्यहाँ कुनै पनि लगानी गर्नु पर्दैन, हामीले कुनै पनि शुल्क लिँदैनौँ, निःशुल्क हो। र यसरी नै तपाईँको चाहिँ एउटा कलाकारितामा केही गर्न सक्छु भन्ने एउटा खुबीको लागि यो उचित प्लेटफर्म हुनसक्छ।
र युवा हुनुहुन्छ होइन, एउटा युवा मान्छे यत्रो करोडौँको लगानी गर्दै हुनुहुन्छ चलचित्र उद्योगमा, त्यो जोस जाँगर चाहिँ कहाँबाट आयो?
हजुर, यस्तो हो, मेरो भाइ पनि डाइरेक्टरै हो। ऊ लगभग 10 वर्षभन्दा बढी भइसक्यो नेपाली फिल्म इन्डस्ट्रीमा लागेको। तर यो भन्दै गर्दाखेरि मैले भाइलाई चाहिँ यो फिल्ममा डाइरेक्टर बनाउँदिनँ भनेको छु। किन भन्दाखेरि मैले अघि नै भनिसकेँ, ऊ सक्षम छैन यसको लागि। धेरै नै मच्योर अथवा चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा धेरै योगदान गरेको र गण्यमान्यलाई नै हामी डाइरेक्टर लिन्छौँ। यसमा मेरो भाइ डाइरेक्टर हुँदैन, तर भाइबाटै मैले प्रेरणा पाएको फिल्म बनाउनको लागि चाहिँ फेरि।
हस् त, आफ्नो समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, हुन्छ, thank you.